नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँहरूलाई स्वागत छ। अब लागौँ आजका पछिल्ला आर्थिक अपडेटतर्फ।
जोशी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडले आजदेखि प्राथमिक सेयर आइपिओको लागि आवेदन खुला गरेको छ। इलामको पुवा खोलामा 3 मेगावाटको जलविद्युत उत्पादन गरेर 2071 माघ 1 गतेबाट व्यावसायिक उत्पादन थालेको यो जलविद्युत कम्पनीले आजबाट सेयर बिक्रीको लागि आवेदन खुला गरेको छ। यो आयोजनाले सर्वसाधारणका लागि 16,90,000 किता साधारण सेयर सर्वसाधारणका लागि बिक्री खुला गरेको हो। आयोजनाले न्यूनतम 50 कितादेखि अधिकतम 8 लाख कितासम्मको लागि आवेदन माग गरेको छ। यसको सेयर निष्कासन बन्द हुने मिति छिटोमा मङ्सिर 19 र ढिलोमा पुस 19 रहेको छ। देशैभरिका औद्योगिक क्षेत्रको भाडा बढेको छ। आर्थिक वर्ष सकिएको 5 महिनापछि बढेको यस्तो भाडा चालु आर्थिक वर्ष 2075 र 76 को सुरुको पहिलो महिनादेखि नै लागू हुने गरी भाडा बढेको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले एकैपटक औद्योगिक संघको परामर्श बिना नै अत्याधिक मात्रामा भाडा बढाएको नेपाल उद्योग वाणिज्य महासंघका प्रदेश नम्बर 3 का अध्यक्ष दिनेश श्रेष्ठले बताउनुभयो। श्रेष्ठका अनुसार औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले औद्योगिक क्षेत्रको भाडा प्रति रोपनी 800% सम्मले बढाएको छ। डाक्टरहरूको स्वास्थ्य सेवामा चौतर्फी प्रश्न उठ्न थालेपछि अब हरेक 5 वर्षमा उनीहरूको परीक्षा हुने भएको छ। गुणस्तरीय स्वास्थ्य सेवा र चिकित्सकको क्षमता वृद्धिका लागि भन्दै मेडिकल काउन्सिलले 5-5 वर्षमा परीक्षा लिन लागेको हो। यसअघि एकपटक लाइसेन्स पाएपछि डाक्टर सधैँका लागि सेवामा योग्य हुने व्यवस्था थियो, तर अब हरेक 5 वर्षमा हुने परीक्षामा 100 नम्बर ल्याएपछि मात्रै लाइसेन्स नवीकरण हुनेछ। 100 नम्बर नल्याउने डाक्टरको लाइसेन्स नै खारेज हुनेछ। पाल्पा बुटवल सडक मङ्सिर 17 गतेदेखि 19 गतेसम्म बन्द हुने भएको छ। बुटवल पाल्पा सडक खण्ड अन्तर्गत तिनाउ गाउँपालिकाको दोभानको चिडियाखोलादेखि भूतखोला सडक खण्डमा दैनिक सडक बन्द हुने भएको हो। बिहान 10 बजेदेखि 4 बजेसम्म केराबारीदेखि चिडियाखोलासम्म अत्यावश्यकीय सवारी बाहेक अन्य सवारी साधन पूर्ण रूपमा बन्द हुने भएको डिभिजन सडक कार्यालयका सूचना अधिकारी पवित्र मणि आचार्यले बताउनुभयो। बिरामी बोकेका एम्बुलेन्स बाहेक अन्य सवारी साधन 6 घण्टा नै रोकिनेछन्। सडकमा खसेको ढुङ्गा फुटाई हटाउनु पर्ने, पहिरो हटाउनु पर्ने तथा सडक मर्मत सम्भार गर्नुपर्ने हुँदा सडक बन्द गर्न बाध्य भएको अधिकारी आचार्यले बताउनुभयो।
आजको लागि टिभी अन्नपूर्ण आर्थिक अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।